के अरे बिर्ख अङदेम्बेको आमालाई बोलाइदिनु भन्नु नि चिरञ्जीवी दाइलाई।
र यहाँ बिर्ख अाङदेम्बेज्यूको मम्मी हुनुहुन्छ, यहाँलाई मञ्चमा आएर थोक्फेला लिङदेनज्यू समक्ष भेट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँ नजिकै हुनुहुन्छ भने अल्मलिराख्नु भएको छ भने कृपया मञ्चमा। तामाङ मामाङज्यूहरू रहनुभएको ठाउँमा यहाँहरू यहाँ डाइरेक्ट आइदिनु हुँदा हुनेछ। र त्यस पश्चात नाना सेन्चेलुङ भन्ने गीतलाई छोटकरी रूप दिएर यहाँले प्रस्तुत गर्नुहुनेछ। बिर्ख अाङदेम्बे ज्यूको मम्मी। र अहिले गीतको चक्का नाना सेन्चेलुङ बोलको गीतको चक्का विमोचन हुने कार्यक्रम छ। यतिखेर बिर्ख अाङदेम्बेज्यूको जो शब्द रचनाकारको उहाँको हस्तबाहुलीबाट यतिखेर मुइको मङ्सीबाङबाट विमोचन भइरहेको छ। जोरदार तालीले सम्मान गरिदिनको लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा सर्वप्रथम त आशीर्वाद हो म थोक्फेला लिङदेनको तर्फबाट। र यस गीतको लागि बारेमा म केही भन्न चाहन्छु। यो गीतको शब्द रहेको छ बिर्खा अाङदेम्बे, जो चाहिँ मलेसियामा हुनुहुन्छ अहिले, र उहाँले यो गीत गाउने अवसर दिनुभयो मलाई र यसको शब्द सङ्गीत पनि उहाँकै रहेको छ र यसको हामीले छोटो समयमा एउटा सानो भिडियो गरेको छौँ र यो चाहिँ थोक्फेला लिङदेन युट्युब मार्फत चाहिँ चाँडै नै सार्वजनिक हुँदैछ। आज तपाईँहरूलाई यो भिडियो प्रोजेक्टरबाट देखाउन सकेनौँ, तर पनि तपाईँहरूको समक्ष चाहिँ यो तपाईँहरूको मार्फत चाहिँ आवाज चाहिँ तपाईँहरूले सुन्नु पाउनुभयो, त्यति चाहिँ गर्न सक्यौँ हामीले। र त्यति भन्दै यस भिडियोमा सहयोग गर्नुहुने कलाकारहरू हुनुहुन्छ जेपी नेम्बाङदै, ममिला लिङदेन, बङ्गा फियाक, रोजिना थेगिम, गोविन्द चेम्जम र दुईजना अन्य कलाकारहरू हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ मलाई अलिकति कन्फ्युजन छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो गीत गर्दाखेरि म एक्लैले गर्नु नसक्ने थियो र उहाँहरूको सहयोगले गर्दाखेरि हामीले यो गीत गर्न पायौँ। र अझै आउने दिनहरूमा यस्तै सन्देशमूलक गीतहरू मात्रै नभएर अरू धेरै हाम्रो लिम्बू गीत सङ्गीतदेखि लिएर नेपाली गीत सङ्गीत हामी सबैलाई समेटेर हामीले गीतहरू निकाल्नेछौँ भन्ने आशा बोकेको छौँ। र यहाँ सम्पूर्ण उपस्थित कलाकार मित्रहरूसँग पनि हामी टिमवर्क गर्नेछौँ भन्ने लागेको छ। जहाँसम्म अब काम गर्दैछौँ कहाँसम्म पुगिन्छ, सबै कुरा त गर्छु भन्नु मिलेन, अहिले नै समयअनुसार चल्नुपर्छ। मैले अहिले भने गफ हानेको जस्तो हुन्छ, तर भोलिको दिनमा मैले पहिला काम गरेर त्यसको फल आयो भने त्यो चाहिँ हो कि भन्ने जस्तो लाग्छ मलाई। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र एउटा फोटो सेसन गर्नको लागि चाहिँ अब के गरौँ त, फेरि बुवा आमाले यहाँ बोलाउनु
र सबै कलाकारज्यूहरूलाई फोटो सेसनको लागि अगाडि बढिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
तपाईँहरू अलिक यतादेखि खिचिदिनु ल, मेरो त अलिक टाढाबाट मात्रै लिन्छ कि।
मैले एउटा कुरा चाहिँ भन्न बिर्सेछु है त। आज हामीले थोक्फेला गार्मेन्ट प्राइभेट लिमिटेडको फेसन सो गऱ्यौँ र त्यसमा यहाँ सम्पूर्ण अहिले हामी यो फोटो सेसनको लागि बसेका छौँ। हामी सम्पूर्णले मिलेर गरेको हो, म एक्लैले गरेको होइन। यो चाहिँ यहाँ जतिसुकै म प्रोपराइटर भनेर मेरो नाम आए तापनि तर उहाँहरूको सबैभन्दा धेरै मिहिनेत छ र उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको गेस्ट कलाकार भनौँ, यो कार्यक्रमको गेस्ट कलाकार राजु अाङदेम्बे दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले मेरो इन्भिटेसनलाई स्वीकारेर हङकङदेखि यहाँसम्म आइदिनु भयो र इन्द्र सुशील दाई पनि आउनुभएको थियो, तर उहाँको अर्को ठाउँ कार्यक्रम परेको हुनाले गर्दाखेरि उहाँ अघि बिहान जानुभयो र हिजो प्रस्तुति राख्नु भएको थियो, उहाँको राखेको थियौँ। र उहाँहरूको यति धेरै सहयोगले गर्दाखेरि हामीले यो कार्यक्रमलाई यहाँसम्म गर्न सक्यौँ र यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा माग्न चाहन्छौँ। सेवाहरू नगेन।
हुन्छ, सबैलाई धन्यवाद सहयोगको लागि।